नेपालमै बनेको स्कुटर, नेपालमा स्कुटर बन्छ भनेर कसैले परिकल्पना गर्न सक्छ त? गर्दैन थियो नि त। भने आज हामी त्यो प्रदर्शनी गर्दैछौँ बनाएकै सवारी सँगसँगै सवारीका कम्प्लिट इकोसिस्टम नै के के हुन्छ बुझ्नुभयो नि, त्यो पनि प्रदर्शनमा देखाउँदैछु। सबैभन्दा बढी ब्रान्ड, सबैभन्दा बढी लन्च, सबैभन्दा बढी अप्सन, सबैभन्दा बढी अफर। सरकारले 10 वर्षको स्पष्ट नीति बनाउने हो भने अटोमोबिलमा ठुलो क्रान्ति ल्याउन सक्नेछ। र पार्किङको लागि हामीले यसपालि नयाँ प्रविधि पनि भित्राउन खोज्दैछौँ। तपाईँ घरबाट निस्किनु हुँदाखेरि क्युआर गरेर पार्किङ लाइभ देखाउने पनि व्यवस्था पनि गरिरहेको छौँ। कुनै बेलामा हामीले इभी देखाउँदाखेरि मान्छेले भन्थ्यो नेपालमा इभी जरुरी छैन, इभी तान्दैन, यो भन्दैन भन्थ्यो। आज त्यो बहस सकिएको छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अनुष्का धामी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले समसामयिक, राजनीतिक, आर्थिक तथा विविध पक्षहरूमा रहेर कुराकानी गर्दै गरेका छौँ। आज हामीसँग प्रत्यक्ष संवादका लागि हुनुहुन्छ नाडा अटो शोका अध्यक्ष सुरेन्द्र उप्रेती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब व्यस्त त नसोध्नु पनि, त्यही पनि भनौँ न।
हामी अहिले नेपालकै सबभन्दा ठुलो सबैजनाले पर्खेर बसिरहेको नाडा अटो शोको तयारीमा छौँ। अब हामी अन्तिम अन्तिम तयारीमा छौँ। यो भाद्र 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा हुँदैछ, त्यसैको लागि तयारी गर्दैछौँ।
ओके, म विषयवस्तुतिरै प्रवेश गरेँ। नाडा अटो शोको तयारी कस्तो चलिरहेको छ?
मैले भने तपाईँ हामी सबैजना मिलेर एउटा अन्तिम अन्तिम स्तरमा चरणमा पुगिसकेका छौँ हामी। अब नाडा अटो शोको मलाई लाग्छ हामी अब एक दिनभित्रमा अन्तिम तयारीको तपाईँहरूलाई प्रेस मिट पनि खबर गर्दैछौँ।
सर, यो वर्ष नाडाको स्वर्ण उत्सव पनि परेको छ सँगै, यो विशेष संस्करणमा अब अघिल्लो वर्षहरूभन्दा के कुराले भिन्न छ त?
नाडा अटो शो जहिले पनि भिन्न हुन्छ। अघि तपाईँले भन्नुभयो नाडाको 50 वर्ष यात्रा हो, यो गोल्डन जुब्ली इयर पनि हामी मनाउँदैछौँ र सँगसँगै नाडाको यो अटो शोको 18औं संस्करण पनि हो भने त्यसैमा हामीलाई चुनौती छ। नाडाले जहिले पनि एउटै चिज के कुरामा ध्यान दिन्छ भने हरेकचोटि अघिल्लो अटो शोभन्दा यो अटो शो भिन्न रहोस् र आउने भिजिटरहरूले नयाँ नयाँ अनुभूति पाओस् भन्नको लागि हामी जहिले पनि नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ किसिमका तपाईँको सवारीहरूलाई त्यहाँ ल्याएर प्रदर्शन गर्नेछौँ। र सवारी सँगसँगै यसपल्टको लागि चाहिँ हामी चाहिँ सवारी सँगसँगै सवारीका कम्प्लिट इकोसिस्टम नै के के हुन्छ बुझ्नुभयो नि, त्यो पनि प्रदर्शनमा देखाउँदैछौँ।
Shrestha Tailoring since 1975.
Sir, अघिल्लो पल्ट रोबोट र उड्ने कार प्रदर्शनमा राखेर दर्शकहरू हिरो लगाएको थियो रे नाडाले भन्ने छ, अनि यसपटक आकर्षणका रूपमा के के देखिँदैछ त?
यस्तो छ, मैले भने नि पहिरो लाग्नु यो भन्नुभन्दा पनि नयाँ नयाँ इनोभेसन देखाउने हो। जुन चिज हामी देखाउँछौँ तपाईँलाई लाग्छ अबको 10 वर्षपछि त्यो चिज तपाईँहरूको चाहिँ सहज रूपमा यात्रा हुनसक्छ, बुझ्नुभयो नि, काहीँ न काहीँ सहजीकरण हुनसक्छ। कुनै बेलामा हामीले इभी देखाउँदाखेरि मान्छेले भन्थ्यो नेपालमा इभी जरुरी छैन, इभी तान्दैन, यो भन्दैन भन्थ्यो। आज त्यो बहस सकिएको छ होइन। भने हामी योपल्ट पनि हामी के गरिरहेछौँ भने हाम्रो नारै छ उद्योगदेखि रोजगारसम्म। हाम्रो मेन यसपालिको टार्गेट भनेको नेपालमा बनेका सवारी साधन र नेपालमा एसेम्बल भएका सवारी साधन र नेपालमै उत्पादन हुने कम्पोनेन्ट्सहरूलाई देखाउने र सँगसँगै विश्व बजारमा चर्चित रहेको नयाँ नयाँ टेक्नोलोजीहरू एकै ठाउँमा देखाउने। त्यही भएर हाम्रोमा यसपालि 200वटा भन्दा बढी स्टलहरू छन्, 150वटा भन्दा बढी ब्रान्ड छन्, सबैभन्दा बढी ब्रान्ड, सबैभन्दा बढी लन्च, सबैभन्दा बढी अप्सन, सबैभन्दा बढी अफर।
सर, अब यो परम्परागत सवारी साधनको प्रदर्शनीभन्दा बाहिर रहेर तपाईँहरूले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिलाई अटो शोमा जोड्नुको मुख्य उद्देश्य चाहिँ के हो त?
यो भविष्य देखाउन खोजेको। हामी जुन चिज अहिले कुनै बेलामा तपाईँले हेर्नुहुन्थ्यो भने इनोभेसन हुन टाइम लाग्थ्यो। अहिलेको जुन एआईको युगमा छिटोभन्दा छिटो प्रविधि चेन्ज भइरहेको छ। त्यो प्रविधि फेरि नेपालीहरू चाहिँ प्रविधि मैत्री छन्, चाँडै प्रविधिमा चाहिँ तपाईँको जान चाहने भएको कारणले गर्दा हामीले पनि प्रविधिलाई देखाउनुपर्छ, नेपालीलाई भोलिको दिनमा त्यो हामीलाई चाहिँ सहज हुन्छ भनेर देखाउन खोजेको हामीले।
सर, यस प्रदर्शनमा चाहिँ कस्तो रोबोटिक्सहरू राख्नु भएको छ त तपाईँले? उड्ने गुड्ने खै कस्तो छ?
हामी गुड्ने पनि देखाउँछौँ, उड्ने पहिले देखाइसक्यौँ, अरू सरप्राइजहरू तपाईँहरू आएर एकपल्ट हेर्न सक्नुहुन्छ। समयअनुसार तपाईँले धेरै सरप्राइजहरू पाउनुहुन्छ।
त्यही अस्ति पनि प्रोग्राममा मैले सुनेको अब धेरै सरप्राइजहरू राखेको छ अरे यसपालि नाडाले।
हजुर,
अब के छ नि त त्यस्तो सरप्राइज, अलिक खोल्न मिल्छ कि?
सरप्राइज भनिसकेपछि मलाई लाग्छ त्यो सरप्राइज नै हुनुपर्छ।
अनि यो प्रोग्राममा चाहिँ अलिक खोलेर जानुहोस् न।
हामी खोलिसक्यौँ, त्यही भएर भने नि तपाईँहरूलाई बढीभन्दा बढी ब्रान्डको सहभागिता रहनेछ, बढीभन्दा बढी अप्सन पाउनुहुनेछ, बढीभन्दा बढी अफर पाउनुहुनेछ र सबै इकोसिस्टमलाई नै तपाईँले ती हेर्न पाउनुहुनेछ, आजको, भोलिको र भविष्यको।
हजुर, सर, यो भर्खरै नाइमाले पनि छुट्टै अटो सो गरेको छ, अस्ति मात्रै सम्पन्न भयो। अनि यसले नाडालाई चाहिँ कस्तो थप चुनौती थपेको हो कि भन्ने भाष्य पनि एउटा सिर्जना भइरहेको छ। यो साँच्चीकै तपाईँहरूलाई चुनौती थपेको जस्तो महसुस भइरहेको छ कि के भइरहेको छ?
यस्तो छ, कोही अगाडि गर्छ अटो सो, कोही पछाडि हुन्छ होइन।
हजुर
मैले प्रायः सबैलाई भन्ने गरेको छु, संसारभरि नै अटो सो हुन्छ हरेक कन्ट्रीमा, तर इन्डियामा पनि धेरै विभिन्न ठाउँहरूमा हेर्नुभयो भने विभिन्न अटो सोहरू भइरहेको हुन्छ। चाइनामा पनि विभिन्न, हामीसँग चाहिँ छिमेकी राष्ट्र कुरा गर्ने हो, चाइना नै विभिन्न अटो सोहरू भइरहन्छन्, बुझ्नुभयो नि। इन्डियाको भारत मोबिलिटी जुन छ त्यो सबैजनाले हेर्नलाई, बुझ्नुभयो नि, त्यो कुरेर बस्छन् भने नेपालमा पनि नाडा अटो सो हामी यसैमा विशेष छ, किनभने हामी सिर्फ सवारी साधन मात्र देखाउँदैनौँ। विशेष हुनुको कारण के हो भने सबैको चार पाङ्ग्रे सवारी साधन लगाएर देखायो होइन, हामी त्यसरी मात्र गर्दैनौँ। मैले अहिले तपाईँलाई भनिसकेँ, हामी सवारी साधन सँगसँगै सवारी साधनको पछिका सेवाहरू पनि देखाउँछौँ। सवारी साधन त किन्छन् मान्छेले, तर पछि सर्भिस पाएन भने के गर्नुहुन्छ? सवारी साधन त किन्नुभयो, त्यसको पार्ट्स पाएन भने के गर्नुहुन्छ? सवारी साधन त किन्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थासँग तपाईँको सहजीकरण भएन भने के हुन्छ भने त्यही भएर हाम्रो उद्देश्य चाहिँ सवारी साधन किन्नु मात्रै होइन, सवारी साधन पछिका बिक्री पछिका सेवाहरूलाई पनि ध्यान दिनुहोस् भनेर हामी एउटै छाना मुनि टु व्हिलर, फोर व्हिलर,
सर, अब भनिन्छ नि अब गाडी त किन्नु हो, अब जहाँबाट किने पनि एउटै हो, तर अब नाडाबाट नाडाले राखेको चाहिँ यो एक्सपोमा भन्ने कि अब यो अटो सोमा भन्ने, अब यसबाट चाहिँ किन किन्ने त, के कारणले किन्ने भन्ने कुराहरू पनि आउँछ।
त्यही त सबभन्दा आकर्षणको कुरा हो नि त। नाडाको ब्युटी नै त्यही हो नि त। नाडाले जहिले पनि ग्राहक लक्षित गरेर, अहिले मैले तपाईँलाई भनेको नि त, यति धेरै लन्च हुँदैछ र यति धेरै अफरहरू आउँदैछ, तपाईँले देखिरहनु भएको छ, पढिरहनु भएको छ, सुनिरहनु भएको छ, नाडामा यो चिज तपाईँले पाउँदै हुनुहुन्छ भनेर। र सबैभन्दा मैले अहिले तपाईँलाई भने आकर्षणमा नेपालमै नेपालका इन्जिनियरहरूले नेपालमै R&D गरेर, बुझ्नुभयो नि, नेपालमै बनेको स्कुटर, नेपालमा स्कुटर बन्छ भनेर कसैले परिकल्पना गर्न सक्छ त? गर्दैन थियो नि त। भने आज हामी त्यो प्रदर्शनी गर्दैछौँ बनाएकै भने जुन आज एसेम्ब्लिङ उद्योग छन्, अबको 10 वर्षपछि ती सबै उद्योगहरू नेपालमै बन्छन्। त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले बाहिर जाने मान्छेलाई रोक्छ, देशको इकोनोमीलाई तपाईँको ठुलो राजस्व गर्छ र नेपाल अटोमोबाइलमा आत्मनिर्भर बनाउँछ। त्यही भएर
सर, अब यो नाडामा चाहिँ अब नेपाली सबैको आम्दानी जुन आर्थिक अवस्था छ त्यसले अब यो सवारी किन्न पुग्छ होला त?
मलाई लाग्छ सवारीको परिभाषा तपाईँहरू गलत गरिरहनु भएको छ। सवारी भन्ने चाहिँ हामी के सोच्छौँ भने खालि चार पाङ्ग्रे मात्रै सोच्छौँ। स्कुटर चढ्ने मान्छे सवारी चढ्दैन भनेपछि हाम्रो काम भनेको स्कुटर बाइकको पनि फाइनेन्स राम्रो व्यवस्थापन हुनु पर्यो, त्यसको पनि सर्भिस पाउनु पर्यो। फोर व्हिलर चढ्ने मान्छेमा पनि फोर व्हिलरका पनि क्याटेगोरीहरू छन्, बुझ्नुभयो नि। भनेपछि कमर्सियल छन्, मास मोबिलिटीको हामी कुरा गर्छौँ भने ती सबै सवारी साधन हुन्। सवारी साधनलाई मलाई लाग्छ वर्गीकरण गर्नुपर्ने जरुरी छ। उद्योगमा लाग्ने सवारी साधन फरक छन्, निर्माणमा लाग्ने सवारी साधन फरक छन्, कृषिमा लाग्ने सवारी साधन फरक छन्। जबसम्म निर्माण बन्दैन देश डेभलप बन्दैन। उद्योगीले बनाएको सामान तपाईँको बजार पुग्दैन भने त्यो उद्योगले बनाएको सामान के फाइदा? हामी लेख्छौँ नेपाल कृषि प्रधान देश हो, कृषिमा क्रान्ति हुन्छ, जबसम्म त्यो आधुनिकीकरण हामी गर्दैनौँ कसरी क्रान्ति ल्याउँछ? त्यही भएर मास ट्रान्सपोर्टेसनका नै हामी कुरा गर्नुपर्छ। सवारी साधन चढ्नको लागि सबैजनाको पहुँचमा पुग्नुपर्छ।
सर, अब यो के भन्छ भने बजारमा अब जुन इभीहरू छ होइन, अब त्यसको अब दुर्गम क्षेत्रहरूतिर त्यसको कता चार्जिङ गर्ने के गर्ने भन्ने कुराहरू, त्यसको सर्भिस कसरी गर्ने भन्ने कुराहरू पनि अन्यलमा छन् क्या अहिले। अब त्यसको बारेमा चाहिँ के व्यवस्था गरेको छ त नाडाले चाहिँ?
यस्तो हो, दुर्गम भनेको कहाँ, सुगम भनेको कहाँ हो म जान्दैन होइन, म ती आउँदैछु।
अब हाम्रो जो सहरी भेगहरूमा त अब चार्जिङ स्टेसनहरू छन्, अब पहाडी भेगहरू भनौँ न।
तपाईँको सुगम र दुर्गम भन्ने सवारी साधनलाई हुँदैन। सवारी साधनको पहुँच जहाँसम्म पुग्छ त्यहाँ सर्भिस भन्नुपर्छ। मैले तपाईँलाई पहिलेदेखि भनिरहेको छु, जहाँ सर्भिस पुग्दैन भने त्यहाँ सवारी साधनको बिक्री गर्नुहुन्न। सवारी साधन बिक्री पछिको सेवा दिनुपर्छ, मैले तपाईँलाई सुरु पनि भनेको थिएँ। त्यही भएर चार्जिङको कुरा त के छ भने तपाईँको कुनै पनि ठाउँमा लाइन लोड तपाईँको चाहिँ छ भने, इलेक्ट्रिसिटी छ भने त्यहाँ चार्ज गरेर गाडी जोडिन्छ। तर चार्जिङको कुरा समस्या होइन, चार्जिङ पछिका सेवाहरू जुन छ नि त्यो चिजमा चाहिँ हामी कुरा गर्नुपर्ने बेला भएको हो कि।
त्यो पनि हो। अनि त्यसपछि हाम्रो टोलीले एउटा प्रश्न बनाइदिनु भएको छ स्पेसली हजुरहरूलाई नै भनेर, सरकारले बजेटमा पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने नीति ल्याएको छ अनि मन्त्रीहरू पनि त्यही भन्छन् क्या।
हजुर,
तर अहिले अधिकांश अटो व्यवसायीको मुखबाट सुनिन्छ अटो व्यवसायको बिजनेस डाउन भयो, अनि फस्टाउँदै जानुपर्ने अटो क्षेत्र खुम्चिँदै जानुको कारण के हो त?
मलाई थाहा छैन कुन अटो व्यवसायीले भन्नुभयो। नाडाको कुरा गर्नुहुन्छ भने आज अध्यक्ष हाम्रो बजार अटोमोबाइलको बजार क्रमिक रूपमा सुधार हुँदै गएको छ। किनभने कुनैले डेटा बेगर कसै गलत सूचना दिन्छ भने त्यो गलत हो। हामी इम्पोर्टलाई हेर्नुपर्छ, सेल्सलाई मान्नुपर्छ, बुझ्नुभयो नि। भेहिकल रजिस्ट्रेसन कति भइरहेछ हेर्नुपर्छ भने नेपालको अटो बजार क्रमिक रूपमा सुधार भइरहेको छ। झन् पछिल्लो बजेटको कारणले गर्दाखेरि भन्ने हो भने त आम नागरिकले जुन एउटा ट्याक्स तिर्थ्यो, स्यालेरी ट्याक्स जुन ट्याक्स थियो, त्यो ट्याक्समा पनि सरकारले छुट दिएको छ भने त्यो छुट भएको पैसा पनि अब बजारमा आउनुपर्छ। त्यसको लागि सरकारले गर्नुपर्ने भनेको लोन टु भ्यालु रेसियो जुन छ, अहिले 40% डाउन पेमेन्ट गरेर हामी गाडी खरिद गरिरहेको छौँ भने त्यसलाई 20% गरिदिनु भयो भने अझ बजार चलायमान भनेर जानेछ। ब्याङ्कमा थुप्रिएको पैसा पनि लिक्विडेट हुनेछ र त्यसले पनि राजस्व आउनेछ, सँगसँगै सवारी साधनका बिक्री पनि बढ्नेछ। अहिले
अनि पछिल्लो समय सवारी साधन खरिदकर्ता र अटो व्यवसायीले भोगिरहेका मुख्य चुनौतीहरू के कस्ता छन् त?
यस्तो छ, सबभन्दा ठुलो समस्या भनेको अटोमोबाइल व्यवसायीले भोग्ने भनेको सबैलाई थाहा भएको कुरा हो। बजेटको सन्दर्भमा अटोमोबाइलको व्यवहार जुन छ, ड्युटी जुन छ, घट्छ या बढ्छ भन्ने एउटा जहिले पनि मानसपटलमा रहिरहन्छ। त्यो चिज चाहिँ सरकारले चिर्नुपर्ने देखिएको छ। सरकारले 10 वर्षको स्पष्ट नीति बनाउने हो भने अटोमोबाइलमा ठुलो क्रान्ति ल्याउन सक्नेछ। अटोमोबाइलमा क्रान्ति कसरी आउँछ भने नेपालमा अटोमोबाइलको उत्पादनदेखिबाट लिएर बिक्रीदेखिबाट लिएर रोजगारीदेखिबाट लिएर त्यसबाट प्राप्त हुने राजस्वकोबाट धेरै ठुलो योगदान गर्न सक्नेछ। त्यो एउटा समस्या छ भने अर्को गाडी खरिद गर्ने मान्छेलाई पनि म प्रायः जहिले पनि भन्छु, गाडी खरिद गर्नुभन्दा पहिला अगाडि आफ्नो आवश्यकता हेर्नुहोस्। तपाईँको आवश्यकता 500 किलोमिटर रेन्ज दिने हो या 700 किलोमिटर रेन्ज दिने हो भने पहिला स्पष्ट आफू किटान गर्नुहोस्, आफ्नो आवश्यकता अनुसारको गाडी किन्नुहोस् एउटा। अर्को गाडी किन्दै गर्नु भइरहेछ भने त्यो गाडीको बारेमा विस्तृत रूपमा जानकारी लिनुहोस्, त्यो गाडी तपाईँको लागि सुटेबल हो कि होइन र त्यो गाडीको अन्तर्राष्ट्रिय स्तरमा के छ र बिक्री पछिका सेवाहरू त्यो कम्पनीले कसरी दिइरहेका छन् भन्ने कुरा विस्तृत रूपमा अध्ययन गरेर गाडी किन्न। त्यसैको लागि नै यो अटो सो हो।
तर
अटो सोमा आउनुभयो भने एउटै रुफमुनि यति धेरै भेराइटी छ, बुझ्नुभयो नि। त्यहाँ तपाईँले हरेक गाडीका बारेमा सल्लाह लिन सक्नुहुन्छ, बिक्री पछिका बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै कम्पनीबाट त्यहाँ असर भएको छ भने पनि नाडा तपाईँहरू समक्ष नाडा उभिनेछ। त्यही भएर नाडा एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो। यो कसैको व्यक्ति विशेषको कुनै होइन, यो कम्पनी बुझ्नुभयो नि, यो चाहिँ के भन्छ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको संस्था हो।
सर, अब तपाईँको विचार सुन्दाखेरि कस्तो लाग्यो भनेपछि अब जसको अवस्था जस्तो छ त्यस्तो किन्नुपर्छ भन्ने टाइपको भयो। अब त्यता गइसकेपछि जस्तै मानिसहरू, उपभोक्ताहरू भन्ने या दर्शकहरू भन्ने हेर्न गइसकेपछि अटो सोहरूमा अस्ति हामी नाइमामा गयौँ, यो पनि किनौँ यो पनि किनौँ जस्तो, किनकि उहाँहरूले यसरी बुझाउनुहुन्छ कि ए किन्नै पर्छ जस्तो, डाउन पेमेन्टको सुविधा त्यस्तै, अनि पैसा पनि कस्तो अफरमा दिएको जस्तो लाग्छ। अब त्यसले दर्शकहरूलाई अलिकति लोभ भ्याएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
यस्तो हो के, मैले भने नि कसैले काहीँ लोभ्याउने भन्दा पनि तपाईँको आवश्यकता त तपाईँलाई थाहा हुन्छ, उहाँलाई थाहा हुँदैन। सबैभन्दा पहिला त आवश्यकता तपाईँको कुन किसिमको सवारी तपाईँलाई चाहिएको, तपाईँलाई लग्जरी चाहिएको हो होइन, तपाईँलाई चाहिँ अब आफ्नो अब अर्को चाहिँ विलासिता नभइकन तपाईँ नेसेसिटी चाहिएको हो तपाईँको, बुझ्नुभयो नि। तपाईँलाई सवारी कुन चाहिएको हो त? तपाईँलाई टु विलर चाहिएको हो, फोर विलर चाहिएको हो। फोर विलरमा पनि तपाईँलाई कतिदेखि कतिसम्मको रेन्जको तपाईँलाई आवश्यक छ, त्यस क्याटेगोरीमा तपाईँहरूले चाहिँ त्यहाँ घुमेर लिने हो, बुझ्नुभयो नि। र अर्को एउटा चिज चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, नाडा अटो सो चाहिँ गाडी किन्ने र बेच्ने मात्रैको होइन, सबैजनाले चाहिँ त्यहाँ आएर अटोमोबिलको मोबिलिटीको बारेमा, अटोमोबिलको बारेमा जानकारी लिनको लागि हो यो। यहाँ गाडी किन्ने मान्छे, बाइक किन्ने मान्छे, पार्ट्स किन्ने मान्छे आउने होइन, त्यो मात्रै होइन, उहाँहरू त आउनुहुन्छ, त्यो सँगसँगै तपाईँले भविष्यको बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। नाडाले त्यसैको लागि सचेतना कार्यक्रमहरू पनि चलाइरहेको हुन्छ, एउटा ई मोबिलिटीको बारेमा, सडक सुरक्षाको बारेमा, र श्रम रोजगारको बारेमा, बुझ्नुभयो नि। यस्तै किसिमको टपिकमा हामीले चलाइरहेको हुन्छ। त्यो फ्री हामीले चाहिँ अगाडिपट्टि ब्लू पेभिलियन छ पुलिसकोमा, त्यहाँ आएर तपाईँले आफ्नोसँग भएको ज्ञान बाँड्न पनि सक्नुहुनेछ, लिन पनि सक्नुहुनेछ।
अनि अब नाडा सो भइरहँदाखेरि अब अगाडि नाइमाले त धेरै दर्शकहरूलाई भित्रायो, अब हजुरहरूले चाहिँ कति दर्शकलाई भित्र्याउने लक्ष्य राख्नु भएको छ?
यस्तो होस्, दर्शक भित्राउने भन्दा पनि आएको दर्शकलाई सेवा कसरी दिनुहुन्छ भन्दा ठुलो चुनौती हो। आउने मान्छेलाई पार्किङको व्यवस्थापन, सहज रूपमा यात्रा गर्ने, सेफ्टीदेखिबाट लिएर बुझ्नु पनि खानपिनदेखिबाट लिएर त्यहाँ भएका सम्पूर्ण कुराको सहज रूपमा चाहिँ अवलोकन गराउन सक्यो भने नै त्यही हाम्रो लागि अटो सो सफल भएको मान्नेछौँ हामीले चाहिँ।
सर, नाडाको नेतृत्वमा आउनु भएपछि अटो क्षेत्रका समस्या समाधानका लागि के के पहल गरिरहनु भएको छ तपाईँ एज अ अध्यक्ष भएर?
हजुर,
अनि नयाँ सरकारसँगको समन्वयमा चाहिँ कहाँ ग्याप रहेको जस्तो फिल भइरहेको छ कि छैन, के छ?
यस्तो छ, हामी आइसकेपछि हामीले किनभने सबैजनाले देखिरहनु भएको छ, एउटा हामीले यो बजेटमा जुन कुरा गरिरहेको थियौँ किलोवाटको सिस्टमको जुन थियो त्यो हट्यो, एउटा देखिरहनु भएको छ होइन। अर्को यो 80% सार्वजनिक सवारी साधनमा जुन लोनको रेसियो थियो त्यो हट्यो होइन। त्यस्तै गरेर हामीले पहिलादेखि भनिरहेको थियो उपभोक्ताको लागि केही सहुलियत गरिदिनुपर्छ, इन्कम ट्याक्सको स्ल्याबहरू हटाउनुपर्छ भनेको थियो। सरकारले त्यो पनि हाम्रो यसपालि सुनेको छ भने मलाई लाग्दैन सरकार र हामी बिचमा कुनै दूरी छ। केही चिजहरू कठिनाइ हुन सक्छन्, नयाँ आएको छ। अहिले नै हामी तपाईँको हरेक चाहिँ ओभरनाइट हामी आश गर्ने बानी छ कि, त्यही भएर केही चिज कुर्नुपर्छ जस्तो मलाई लाग्छ, केही समय दिनुपर्छ।
सर, यो नाडा अटो शोमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो पार्किङको व्यवस्था चाहिँ कति ठाउँमा गरिराख्नु भएको छ, के कस्तो गरिराख्नु भएको छ? त्यहाँ त स्पेस पनि अलिक थोरै पनि छ, त्यही भएर।
मैले अहिले पनि भनिसकेँ, मेन पार्किङको चुनौती हो त्यहाँनिर होइन, भिजिटरको होइन।
हजुर।
हामीलाई मेन भने पार्किङको लागि हामीले सटल बस चलाउँछौँ। 5वटा सटल बसको व्यवस्थापन हामीले गरेका छौँ। एउटा सुन्धारामा धरहरामा पार्किङको व्यवस्थापन रहन्छ भने एउटा आरएनएसीमा र अर्को एसटिसी जुन चाहिँ आर्मीको बिल्डिङ त्यहाँनिर छ, पुरानो बस पार्कमा हामी कुरा गरिरहेको छौँ। र यो जुन छुट्टीको दिनको लागि लास्ट टाइम पनि हामीलाई चाहिँ उपलब्ध गराइदिनु भएको थियो नेसनल ट्रेडिङको जुन छ नि बैखानामा, त्यहाँबाट पनि हामीले चाहिँ 3 दिनको लागि चाहिँ यसपालि नै कुरा गर्दैछौँ छुट्टीको लागि। त्यसपछिबाट त्यहाँ नै 3 ठाउँमा पार्किङ हुन्छ। अनि यसपालि हामीले पुलिसको ब्लू पेभिलियन जुन छ त्यहाँ पनि छ, फन पार्कमा पनि छ, जहाँ हाम्रो अटो सो भइरहेको छ त्यसको पछाडिपट्टि पनि छ। र पार्किङको लागि हामीले यसपालि नयाँ प्रविधि पनि भित्राउन खोज्दैछौँ। तपाईँ घरबाट निस्किनु हुँदाखेरि क्युआर गरेर पार्किङ लाइभ देखाउने पनि व्यवस्थापन गरिरहेको छौँ। हेरौँ कतिसम्म सक्सेस हुन्छ। सकेसम्म मलाई लाग्छ प्रविधि मैत्री भन्दाखेरि अझ सहज हुन्छ जस्तो मलाई लाग्छ।
सर, अन्तिममा नाडाको स्वर्ण उत्सवको अवसरमा यस वर्षको सो दीर्घकालीन रूपमा नेपाली अटोमोबाइल उद्योगका लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
मैले सुरुमै तपाईँलाई भने हाम्रो मेन उद्देश्य भनेको यो उद्योगदेखि रोजगारसम्म हो। अब हामी नेपालको जुन छ, जुन किसिमको इम्पोर्ट भइरहेको छ र जुन किसिमको नेपालमा सिकेडी उद्योग, एसेम्ब्लिङ उद्योग यहाँ चलिरहेको छ, त्यसको स्थायित्वको लागि पनि नेपालमा उद्योग स्थापना गर्न जरुरी छ। उद्योगले दिन सक्ने र उद्योगलेबाट पाउने रोजगारी, उद्योगबाट रोजगारी सँगसँगै राजस्व र जिडिपी सबै कुरालाई हेरेर ध्यानमा दिएर अगाडि बढ्न पर्ने छ। हामी व्यापार गर्ने मात्रै होइन, व्यापार बिक्री गर्ने मात्रै होइन, बिक्री गरेपछि बिक्री पछिका सेवाहरूमा पनि ध्यान दिनुपर्ने छ। मेन चाहिँ बिक्री पछिको सेवालाई चाहिँ मलाई लाग्छ सबैभन्दा सबैजना मिलेर त्यसलाई ध्यान दिन सकेको खण्डमा जुन किसिमका समस्याहरू पछिको दिनमा आउने आकलन भइरहेछ त्यो चिजबाट चाहिँ मलाई लाग्छ समस्या समाधान हुन्छ जस्तो लाग्छ।
सर, अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, हामीलाई हेरेर बसिराख्नु भएको दर्शकहरूलाई चाहिँ?
भाद्र 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा हुन गइरहेको यो नाडा अटो सो 18औं संस्करणको हो। नाडाको यस वर्षको 50 वर्ष गोल्डन जुब्ली पनि मनाउन गइरहेको छु। अघिल्लो वर्षहरूमा जस्तै यहाँहरूले जुन किसिमको चाहिँ हामीलाई साथ दिनुभयो, यहाँहरूले जसरी अवलोकन गरिदिनु भयो, आशा छ यो वर्षलाई पनि यहाँहरूले आएर अवलोकन गरिदिनु हुनेछ। यसपालि हामीले मेड इन नेपाललाई विशेष ध्यान दिएको छौँ। यदि यहाँहरूबाट कुनै पनि सल्लाह सुझाव भएमा यहाँहरूसँग अपेक्षा पनि गर्नेछौँ र आशा छ यहाँहरूले एकपल्ट नाडा अटो सो अवश्य भ्रमण गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।